Welcome to my new vlog. यो राइनो क्रुज सिप नेपालको पहिलो एक्सपिरियन्स रे, फर्स्ट एक्सपिरियन्स। यो बोट हेरौँ न कस्तो रहेछ। यहाँबाट भित्र गएपछि यो ठाउँ चाहिँ यस्तो चाहिँ अगाडि चाहिँ रहेछ, राइनो क्रुज सिप लेखेको छ। नाम चाहिँ राइनो क्रुज सिप रहेछ। अहिले चल्छ कि चल्दैन यो चाहिँ हेर्नुपर्छ। यहाँ यतापट्टि चाहिँ पार्क टाइप रहेछ, यस्तो पार्क टाइप बनाइएको रहेछ। यो चाहिँ क्रुज सिपलाई बाँधेर अड्काउनको लागि हुक बनाएको रहेछ। यहाँबाट जाने ठाउँ रहेछ। शीतलो छ अहिलेको मौसम चाहिँ, शीतलो छ यता घाम लागे पनि। यो चाहिँ शिवघाटबाट थोरै अगाडि आइसकेपछि नारायणीको किनारमै छ कि, एकदम दामी दामी छ यो। फोटो खिच्ने ठाउँ बनाइएको रहेछ यहाँबाट। क्रुज सिप चाहिँ त्यही हो है। मस्त घाम चर्किरहेछ। क्रुज सिप चाहिँ ठुलै रहेछ है, जे होस्। जाउँ तलतिर, यस्तो छ बाटो फेरि। यो चाहिँ नारायणी नदी हो है। यो नेपालको चाहिँ पहिलो क्रुज सिप हो रे। यतातिर चाहिँ धेरै अगाडि जान मिल्दो रहेछ। म अगाडिसम्म गएको, उताबाट सिटी बजाइहालेँ होइन। ठिकै छ, यतै बसेर हेर्नुपर्छ। त्यो चाहिँ होटल रहेछ कि एउटा, भित्र चाहिँ कुर्सीहरू लगाइएको छ, एकदम चल्दो रहेछ अहिले चाहिँ। यो चल्नुपर्ने हो नि त, बेस्ट फर्स्ट एक्सपिरियन्स लेखेको थियो, चल्नुपर्ने हो, चल्दो रहेछ। यहाँ बसेर हेर्नुपर्छ है त्यताको नजारा। अहिलेको मौसम पनि एकदम दामी छ है, मौसम चाहिँ घाम लागिरहेछ, यस्तो चर्किया छ घाम फेरि। यो ठाउँ चाहिँ वरिपरिबाट पहाडै पहाड देखिन्छ क्या, जतापट्टि हेर्दा नि हेर्नुहोस् न, पहाडै पहाड, उतासम्मै पुरै पहाडै पहाड छ कि, दामी छ कि यहाँ बसेर हेर्दा चाहिँ। उतापट्टि चाहिँ गिटी निकाल्ने काम भइरहेको रहेछ। यो चाहिँ क्रुज सिप भइहाल्यो, नेपालको पहिलो क्रुज सिप रे, तर चल्दो रहन्छ यो बेलामा चाहिँ। ठिकै छ, राम्रो छ, राम्रो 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 रहेछ। अब क्रुज सिप पनि हेऱ्यो, अब यताबाट निस्केर शिवघाटतिर जानुपर्छ है। म चाहिँ यतापट्टि बसेर हेरिरहेको छु अहिले। मेरो अगाडि चाहिँ ठ्याक्कै क्रुज सिप छ, एकछिन बसेको छु यहीँ। शीतलो छ यता, यो रुखको तल छाया परिरहेको छ नि त, त्यही छायामा बसिरहेको छु। ठिक छ, अहिले चाहिँ चल्दो रहेछ क्रुज सिप, त्यही भएर बसेर एकछिन हेर्छु अनि त्यसपछि शिवघाटतिर जानुपर्छ। क्रुज सिप हेरेर अहिले चाहिँ म यो शिवघाट आइपुगेँ। शिवघाट चाहिँ एकदम दामी दामी छ अहिले। अहिले चाहिँ म शिवघाटमा छु। शिवघाटमा आएर बसिरहेको छु। यहाँबाट नजारा हेरिरहेको छु, एकदम दामी दामी छ नजारा फेरि। हेर्नुहोस् अगाडिको नजारा, बवाल छ फेरि यहाँको नजारा। यही हेर्दै एकछिन बस्नुपर्छ। यो धमिलो देखिया छ नि पानी, अहिले यो वर्षाको कारणले पुरै माटोहरू बगाएर ल्यायो भएर चाहिँ यस्तो देखिया छ। नभए यो ठाउँमा चाहिँ एकदम क्लिन देखिन्छ कि, दामी दामी छ घाट। बस्ने ठाउँ छ यता, बस्यो यसरी नजारा हेरेर। पछाडि चाहिँ शिवघाट मेरो। अहिले नि यतै छु है म चाहिँ। मौसम चाहिँ दामी दामी भएको छ अहिले नि यताको, यस्तो चाहिँ दामी छ मौसम। अब चाहिँ यताबाट निस्किनुपर्छ, धेरै बेर भइसक्यो यता बसेर हेर्न थालेको नि। दामी छ, दामी छ, आउनुपर्छ है सबैजना। अहिले भिड भइसकेको छ यता पनि, मान्छेहरू टन्नै छन्। चाहिँ शिवघाट आउनुपर्छ है सबैले। एकछिन शिवघाटमा बसेर अब चाहिँ म यहाँबाट निस्किन्छु, जरुर निस्किनुपर्छ, अब जानुपर्छ यहाँबाट।